दाँत किराले खान्छ, चक्लेट खानुहुन्न।
खाएको छैन यी।
अँ हो।
मलाई पनि चक्लेट।
अन्त यो मलाई नि अस्ति अनि साली भिनाले त ल्याङ हान्थ्यो नि त मलाई नि। आम्मा, मलाई कसरी हट।
मलाई चक्लेट होइन हौ, त्यो समिन सकिएन मलाई आइफोन 18।
आइफोन 18 हुन्छ हुन्छ अब।
त्यो के के भन्छ अरे, ब्राउन कलर यस्तो कलरको, यस्तो यस्तो।
आइफोन 18।
अँ।
ओके। अँ, लन्च हुन लाग्यो अब, अनलाइन लन्च हुन्छ।
अँ, आइफोन 18।
ल, त्यो चाहिँ नेपालमै आएर किनौँ ल, नेपालमै आएर किनौँ ल।
अँ, हुन्छ, तिनमा सँगै किन्दा नि ल।
ल ल, सँगै किन्नु जाने। ल ठिक छ। अनि उसको त बेबी छ, तिमीलाई किन त्यस्तो गरेको अरे? किन उसको बेबी भने उसको मन होइन र? उसको चाहिँ माया गर्नु उसले पाउँदैन र? उसको चाहिँ के फिलिङ्स होइन र? ऊ चाहिँ मान्छे होइन र? उसले मन पराउनु पाउँदैन, माया गर्नु पाउँदैन? कहाँ लेखेको छ केटाहरूले कन्ने केटी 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 बिहे गर्नुपर्छ भनेर? मैले अरू दुनियाँलाई किन खुसी पार्नु? म खुसी भए पुगेन? म खुसी छु त भयो त, अनि किन चाहियो अरूलाई?
हो त। कस्तो बुझ्ने समी, कस्तो बुझिन्छ, अरूले बुझ्दैन क्या, एक दुईजना चल्छ गर्नु।
होइन? सँगै किन्न गएको भ्लग बनाउ, भ्लग त आइहाल्छ नि अब, सबै भ्लग आउँछ त, भ्लगमै आउँछ सबै कुरा। भ्लग त हाल्नै पऱ्यो नि, भ्लगमा किन गएको भ्लग हाल्नु परेन? अनि उसले कस्तो रमाएर ऊ गरेर यसरी यसरी खोलेको क्या, होइन? अनबक्सिङ गरेको भिडियो हाल्नु परेन आइफोन 13 14को ल 16 18को।
कसले? मैले?
ल हाम्रो कुरा डन भयो त भोटे नि। ए गो टु सरी सरी।
अँ, हो नि।
अन्त यहाँ कतिवटा कमेन्ट गरेर गरिरहेको थियो नि त, अनि के उसको चाहिँ के फिलिङ्स होइन र? ऊ चाहिँ मन होइन र? उसको बेबी छ भन्दैमा के हामीले एक्सेप्ट गर्नुहुन्न र? किन माया गर्नुहुन्न र? हामीले चाहिँ के कन्ने केटीले नै मात्रै मन पराउनु पर्ने?
ठोक्छु भन्छ।
त्यसपछि अनि टक्क फुल लिएर आउने भोटो तिमी एयरपोर्टमा। ओए, सालीले सम्हालेर राख्नु पर्दैन किन त्यहाँनिर?
खै थाहा छैन है मलाई त।
अब हेर हेर राजीव, अब के भयो हाम्रो कुरा चाहिँ के भयो भने अघि अब चाहिँ हामी चाँडै नै नेपाल गएर भेट्ने प्लान भइरहेछ भोटोसँग।
मैले चिनेको छैन।
अनि त्यही हो, अलिअलि मायाको कुरा भइरहेछ। म के गरौँ?
के थाहा मलाई तपाईँहरूको कुरा।
कस्तो कस्तो मोहनी लाग्यो उसले मलाई, हुन्छ नि होइन? कस्तो हुन्छ नि, दिनमा एकचोटि नहेरी सपनामा पनि आइरहेको हुन्छ, याद गरिरहेको हुन्छु म।
ऊ भन्दैछु त्यो साली त त्यो एउटा त्यो खै को केटो रहेछ, त्यो भेटेपछि कुदिहाल्छ नि, गइसक्यो होइन। अनि म त्यस्तो सालीले विश्वास गर्छु?
होइन क्या राजीव, मतलब भोटुलाई चाहिँ हुन्छ नि, किन मलाई आजभोलि हेरौँ हेरौँ लाग्छ, कता कता हुन्छ नि माया छ जस्तो लाग्छ क्या मेरो उप्रतिको। के भएको मलाई?
खै।
म ओके ल ठिक छ, मैले मन
मैले के सोध्न सकिरहेको छैन।
सनीसँग बोल्दैछ अरे भोट के के भन्दैछ, खुसी त राजी त कस्तो खुसी भएको छ अरे।
अब यो कसरी खुसी हुन्छ? म यहाँ डिप्रेसनमा जानु लाग्यो। म कस्तो भइरहेको छु तिमीलाई के थाहा हो? म यसरी बसिरहेको छु अब यस्तो गरेर।
यस्तो यसरी त होइन नि, यसरी
होइन, यस्तो गरेर, यस्तो मुठी मात्रै यस्तो गरिरहेको छु, कन्ट्रोल गरिरहेको छु आफूले आफूलाई।
दिदी भन्दा धेरै बहिनी माया लाग्छ भन्दैछ, भोलि सरप्राइज दिन्छु भन्दैछ अरे, के हो?
अब हुन्छ नि यो दिलबाट,
होइन, त्यस्तो केही भनेको छैन, यत्तिकै।
यो दिलबाट, यो मनबाट
तिमी नि त निम्बुनी भइसक्यो भन्दैछ नि यता आएर मैले पत्ता खाएर।
म यसरी बसिरहेको छु, तर भोटो पनि यहीँ अगाडि छ क्या। म त के भोटो यसरी बस्दाखेरि पनि, अगाडि बस्दा पनि, साइडमा फर्किँदा पनि, मुनि फर्किँदा पनि, उपर हेर्दा पनि भोटोकै याद आउँछ। के भएको मलाई? भोटो नै यहीँ छ जस्तो फिल हुन्छ मलाई। यी भोटो मैले भोटो खै भोटो खाने।
ल ल, दुईजना मात्रै बस्ने, डिस्टर्ब नि के गर्नु अब।
Oh my God.
पागल।
म मर गएँ।
के त
अब अनि उसले त्यहाँनिर भोटुरा देख्दै साह्रै नजिक, अनि त्यहाँनिर बिचमा मलाई नि देख्ला नि त भनेर।
म 5 दिनको पर्खाइमा छु कि।
5 दिन, 5 दिन, 5 दिन।
म यहाँ परिरहेको छु भित्र, एक दिन दुई दिन भिडियो बनाउँछु।
अनि थाहा छ राजीव, म टक्क एयरपोर्टमा टक्क जान्छु है, सुर्केस सुर्केस फ्यालिदिन्छु म खलिबली। ए भोटु हुँदा त क्या सुर्केसकोमा गर्ने हो त। अनि म टक्क यस्तो आउँछ नि, भोटु उतार कुदेर सँगै आउँछ, अनि गर्छु यसरी।
अगस्त 4मा। अनि म फुल लिएर आउँछु, अनि फुल लिएपछि हामी एउटा क्याफेमा जान्छौँ, अनि त्यहाँ गएर welcome to Nepal छ नि भन्ने टक्क म ध्यान लेख्छु, अनि टक्क केक काटौँ हामी, केक काट्ने अनि खाने।
राजु के भन्नु छ, के भन्नु छ?
भिडियो हेर्छु म, भिडियो हेर्छु, कङ्ग्रेचुलेसन भन्छु कमेन्टमा।
भिडियो हेरिदिनु पछि।
भिडियो त आउँछ होला नि। त्यही त नि, म त के भन्नु अब।
तर भोटु म भिलेन भए जस्तो भयो क्या, लाइक तिमीहरूको बिचमा म आए जस्तो भयो क्या।
ठिक छ, अब खुसी भएको देख्दै चाहिँ म पनि खुसी लागेको छ।
होइन क्या, म बिचमा म आए जस्तो भयो क्या, लाइक मलाई कता कता नराम्रो लाग्यो। भोटो के गरौँ भन, म ब्याक भइदिउँ?
छैन छैन, त्यस्तो होइन।
किन ब्याक हुनु नि, यत्रो प्लान गरेर चाहिँ किन ब्याक हुनु नि?
फेरि माया लाग्छ क्या, फेरि भोटोको हुन्छ नि कता कता हुन्छ नि, यहीँ छ जस्तो लाग्छ क्या भोटो, यहीँ भोटो यहीँ छ। म त सब
अगस्त 4।
अब 4 दिन 5 दिन बाँकी छ, 5 दिनको दिनमा आइपुग्छु क्या नेपाल ट्याक्कै। 5 अगस्त 4 भनेपछि अगस्त 5 को बेलुका 6 बजी आइपुग्छु क्या।
ठ्याक्कै यहाँ भरतपुरको एयरपोर्टमा,
हजुर
यहाँ भरतपुरको एयरपोर्ट त।
होइन नि, काठमाडौँ आउनु पऱ्यो नि, काठमाडौँ कहाँ म त्यहाँ भद्रपुर आउँछु,
ए काठमाडौँ, काठमाडौँ पऱ्यो भनेपछि म अगस्त 4मा म बेलुका 3 बजेको टिकट काट्छु।
काठमाडौँ आउनु अनि। हुन्छ हुन्छ, तिमी काठमाडौँ आउनु, अनि काठमाडौँ आएपछि अनि
3 बजेको टिकट काट्छु, अनि त्यहाँ बेलुकातिर आइपुग्छु म पनि।
हुन्छ हुन्छ।
अनि भोलि त्यतै बसौँला, अनि पर्सिपल्ट आउँला चितवन सौरा घुम्नलाई।
म सिधै तिमीलाई एयरपोर्टबाट घरै लाने हो, घरमा लगेर अलिअलि यस्तो यस्तो गर्नु पऱ्यो नि घरमा गएर।
आरती।
अँ
चन्डे त खाप्से त
हजुर,
लिम्बूसँग गाली दिन्थ्यो नि।
मलाई लिम्बू भाषा आउँदैन यार,
नआउने रहेछ नि, सबले लिम्बू भन्दैछ, मलाई थाहा थिएन।
मलाई लिम्बू भाषाबाट गाली गर्ने, मलाई लिम्बू भाषा म बुझ्दै बुझ्दिनँ त के गर्ने त, गर यार। होइन गाली नै नगर न, किनभने मिलेर गरौँ न त, किनभने अब तिम्रो पनि म हुन्छ नि अब फिलिङ्स त बुझ्छु, तर म के गरौँ त्यो यार हुन्छ।
तपाईँ फिलिङ्स बुझ्ने मान्छे जस्तो लागेको थियो त। अस्तिसम्म कति बुझ्ने कुराहरू थियो।
अब भोटु
सानीसँग रमाइलो, सानीसँग भयो नि त रमाइलो।
खास थाहा छ नि, प्रपोजल चाहिँ भोटुले
मेरो त कोही छैन साथी साली, एउटा साथी थियो जापानमा, त्यही पनि भयो, अब त छैन।
राजीव जन्ती भन्दा पनि यस्तो हुन्छ, राजीवको बिहामा पनि इन्जोय गर्नुपर्छ। अब यो जुनीमा चाहिँ अब भोटुसँग सायद यतिमै सीमित रह्यो कि जस्तो लागिरहेछ।
अब यहाँ कोही छैन।
म यस्तो त भएको छैन तिम्रो मुटु, यस्तो यस्तो भएको छैन नि, पुरै फुल्लेको मुटु फुलिरह होला है पुरै।
साँच्चीकै प्राङ्क होइन, साँच्चीकै हो पो भन्ने त हो त। म त अहिलेसम्म त जिस्किरहेको
ए तिमीलाई प्र्याङ्क, ओ राजीव तिमीलाई प्र्याङ्क लागिरह, प्र्याङ्क गरेर जस्तो लाग्यो तिमीलाई? ओ my God,
अहिलेसम्म त म त्यही भएर हाँसिरहेको छु, जिस्किरहेको छु।
कति राम्रो भोटो आम्मो, हेर कस्तो राम्रो,
मेरो नेल कस्तो छ?
किसीको नजर नलागेछ भोटुलाई।
मेरो नेल कस्तो छ?
ओ my, कस्तो राम्रो। यही नेल्समा त्यो हुन्छ नि बुके लिएर आउनेले होइन एयरपोर्टमा मलाई लिन आउँदाखेरि।
टक्क यस्तो समाएर।
वा, यस्तो टक्क है। वा, भिडियो हेरेर राजीव रुन्छ होला अरे। यस्तो हो राजीवलाई।
होइन, म खुसी हुन्छु अब दुईजना खुसी देखेपछि नि त।
म त खुसी भइहाल्छु नि होइन, यति राम्रो मान्छे पाएको छु।
म पनि खुसी हुन्छ।
अब मेन त भनेको भोटो खुसी हुन्छ हुँदैन भन्ने कुरा मात्रै हो, तर म खुसी दिने ट्राई गर्छु राजीव, नो वरिज।
हुन्छ नि, खुसी भइरहेको देखेन कति खुसी छ।
म खुसी दिने ट्राई गर्छु, म खुसी दिने ट्राई गर्छु।
ओके, अब ठिक छ, अब दुईजना खुसी छ भने मैले पनि के भन्नु र।
भोटो भन्यो नि सपनामा हो है।
आउँदैन, हिजो झ्याप थियो त्यही भएर मात्रै आएको झुकेर। आउँदैन भने कति मौका परेको, आउँदैन आज त, आज फ्रेस छ।
ए मान्छेको लाइफमा आउने कुरा भइसक्यो, अब तिमी सपनामा कुरा गर्छौ राजीव ब्रो यार।
आउँदैन अब। उसले जबरजस्ती भन्दैछ, तपाईँले जबरजस्ती के के भने जस्तो छ। अहिले बुझ्दैछु तर ऊ खुसी नै
भोटो
के छ राजीवजी, के छ?
रहेछ तर।
आए मेरो तुलु एक्स।
ठुलो एक्स गरे के हो राजीवजी? मैले जिस्काएको छैन है, फेरि जिस्काएको छैन आज फेरि मैले।
ए टुलु टुलु यता भेना भने भेना, ए भेना भन्यो मलाई, भेना भेना भेना
अब जिस्काउनु केमा जिस्काउनु, अब म के भइसक्यो थाहा छैन।
ए हजुरले मन पराएको अब?
भेना यहाँ भइसक्यो, बे भइसक्यो, के को अब मन पराएको भने भेना भन्यो, भेना भन अब मलाई।
ए हो र? ल ल
जिस्केको जिस्केको कहाँ हुन्छ?
ऊ टुलु
भेना भन्नु पऱ्यो गरे उता के हो राजीवजी?
होइन जिस्केको।
टुलु टुलुलाई टुलु भोटी नि भोटु भन्यो त, टुलुलाई भन्यो त, भेना भन्ने कि नभन्ने मलाई।
हो तुलु।
अब हो र राजीवजी, के हो कुरो खासमा?
म एकछिन पानी खान्छु भएर।
स्याड भइसक्यो राजीव, अब स्याड भइसक्यो उहाँ राजीव, त्यो स्याड भइसक्यो है राजीव, राजीव स्याड भएको अवस्था अब।
उसलाई नि गाह्रो भएको छ, मलाई नि गाह्रो भएको छ।
भोटु भोटु तिमीलाई गाह्रो भएको छ, गाह्रो भएको छ
यो बिचमा कसैले कसैले फसाउनु मात्रै आयो, उसलाई गाह्रो भएको छ तर
छैन, मलाई त छैन।
भोटु यता हेरेर भन, गाह्रो भएको छ तिमीलाई?
बिचमा मान्छेहरूले बिचमा छिरे मात्रै हो, तर उसलाई गाह्रो भएको छ, मलाई पनि गाह्रो भएको छ।
ऊ हेर माथि भोटु, ए हाँस्नु त भोटु एकचोटि मुस्कान। अनि गाह्रो कसरी हुन्छ?
जे भने त्यो भनिरहेको छ, ऊ आफैले हाँस्न खोजी आएन, अरूले भनेर मात्रै जबरजस्ती हो। उसलाई पनि गाह्रो भएको छ, मलाई पनि गाह्रो भएको छ।
होइन आफै पनि हाँस्नु।
ढुक्क हुनु, म भोलि नि भोटु भोलि गएर म यहाँनिर ट्याटो हान्छु म तिम्रो नाम छातीमा,
उसको पनि गल्ती छैन, मेरो पनि गल्ती छैन।
यहाँ ढल्न ए यहाँ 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 आँखा न आँखा, यहाँ आँखा।
आँखा होइन छातीमै हान्छु म त नाम तिम्रो, छातीमै हान्ने हो।
छातीमै।
अँ छातीमै हान्ने, मुटुमा क्या, ढुक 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 गर्दा पनि भोटु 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 टाइपको।
कसै कसैले पेनले लेखेको थियो, तिमी ट्याटो हानिदेऊ ल।
ल
कसै कसैले पेनले लेखेको थियो, त्यो नाटक गरेर तिमी ट्याटो हानिदेऊ।
म त हानिदिन्छु।
के हो राजीव, के हो कुरो?
कसै कसैले त पेनले लेखेको थियो, पेनले।
के हो राजीव, के हो कुरो खासमा?
ट्याटो हान्ने मान्छे पाइहालेको त नि, किन पेन लिने सेनले भयो त, अब ट्याटो हान्छ नि त।
नौटङ्की, त्यो नौटङ्की 2 दिनको माया त्यो पेनले लेखेर। दमचन ट्याटो भने दमचन ट्याटो हान्नु ट्याटु
उता उसले हान्छ त ट्याटो भइहाल्यो त।
मेरो नाम पनि बिर्स्यो है राजीव आज आएर, ठिक छ।
भइहाल्यो त।
म त कसैले चिन्दिनँ।
अनि टुलु टुलु दुईजना भेनामा ओरिजिनल भेना चाहिँ म, डुप्लिकेट भेना चाहिँ लाइक राजीव।
हजुर हजुर।
दुईजना भेनामा को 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 ठिक छ तिम्रो दिदीको लागि भनिदियो,
नाइ अब म के भनिदिनु त अब होइन।
मनबाटै भनिदिनु ल, मनबाटै भनिदिनु ल।
राजीव पनि राम्रै हुनुहुन्छ अनि तपाईँ पनि राम्रै हुनुहुन्छ हुन त।
अँ भन्नु न।
अब दुईटामा अब के हो राजीवजी? अब राजीवजी पहिलेदेखि हुनुहुन्छ, तपाईँ फेरि नयाँ हुनुहुन्छ होला।
खासमा चाहिँ यस्तो हो टुलु, राजीव चाहिँ लगभग 3-4 महिना भयो मन पराएको भोटिनलाई, तर मैले चाहिँ 4 वर्ष अगाडिदेखि मन पराउँथेँ क्या, तर मैले प्रपोज खाँदिनँ क्या।
हजुर। हो।
अब मैले कट गर्नु पनि सक्दिनँ, उता कस्तो खरिरहेको छ हेर्नु न, अब कस्तो फकाइ फकाइ छ भन्नु, कसरी कट गर्नु, आफ्नो भ्यालु घटिरहेको न कट नगरेर मैले तर कट गर्नै सकेको छैन।
ए
भोटु म जाउँ गएकोमा
नजाऊ।
कट गर भने कुरा कहाँ पुग्ला अनि
म त के बोल्दिनँ यार, म जान्छु भनेको नजाऊ भन्ने, आज म के गरौँ। अब
बोलाउनु मलाई नि साथीले बोलाइरहेको छ न।
हेर टुलु हेर,
मात्र।
हजुर हजुर।
म तिम्रो हुन्छ नि अब एक्स, तिम्रो एक्सै भनौँ न, अब दिदी अब भोटुको पछि लाग्यो भन्दा पनि अब
राजीव एक्स थिएन।
म चाहिँ हुनेवाला ओरिजिनल।
म चाहिँ गएको अब त घर बस्दिनँ,
के हो, किन हो त्यो राजीवजी किन हो गएको फेरि?
यस्तो भयो, चेन्ज भयो, बेला चेन्ज भयो।
हो के राजीवलाई जित लागेन?
मैले भोटुको लाइफमा इन्ट्री हान्थेँ नि त, सनिमको इन्ट्री भइसक्यो अब, त्यही भएर उसलाई अलिकति हर्ट भयो।
यस्तो जसको शक्ति त्यसको भक्ति हो नि त, जसले पटाए पटाए हो कि होइन?
शक्ति पट्याए भन्दा पनि त्यो अलिक बच्चाबन्दी भइदिएछ, पट्याउनु सट्याउनु भन्दाखेरि पनि अब हाम्रो कुरा मिल्यो भनौँ न।
हो भोटेनी बाबु फायर भइसक्यो राजीव उतातिर बाबु।
फायर भएन, किन फायर हुने हो? खासमा यस्तो हो, उसले राजीवले चाहिँ ऊ हाम्रो भोटुसँग राम्रो थियो, भोटुको बहिनीलाई उडायो क्या, दिदी बहिनी नै मलाई चाहिन्छ भन्ने कुरा गरेपछि अनि त्यसलाई बाँडफाँड गरे हो क्या हामीले।
यस्तो हजुर। ए ए
त्यो त होइन नि त यार, दिदी दिदी भनेपछि पुगिहाल्यो नि, साली पनि जाने भन्ने कुरा हुँदैन नि त होइन, ठुलो हो कि भन त।
हो, त्यो कुरा त सही हो।
अनि साली भने त अनि के दिदी साली दुइटै उडाउनु खोज्छ यार, अनि हो भने अनि त्यसपछि
तुलु बिरे हो त्यो कुरा, फेरि तुलु बिरे नि।
अनि त्यही भएर साली दिएको, दिदी चाहिँ मैले लिएको, कुरा एउटै होइन र ठुलो।
हो एकदम
जे भने एउटै घरको जोइ भएपछि भइहाल्यो त होइन।
हो।
त्यो कुरा भएको थियो। अनि ठुलो हाम्रो मङ्सिरमा बिहे छ है त खानालाई।
ए त्यसो भए राजीवजीले कपाल काट्नु भएको रहेछ उतातिर।
अब कपाल काट्ने के गर्नु, सालीलाई ल्याउनु काटेर के गर्नु त अब?
राजीवजी स्याड त भएको होइन?
भएको छैन। किन
ल ल मैले अब मन दुखायो होला राजीव ब्रोको।
छैन, म दुखेको छैन, म त खुसी छु।
भोटु म गएको ल, म हेर्न सकिनँ,
म त खुसी छु, अब दुईजना खुसी।
जाने र
एक्स भनिसकेपछि चाहिँ किन नि अब?
पछि कल गर्छु म भोटु, ल कलमा पछि
अहिले गर्नु, अहिले गर्नु तपाईँ।
ल म बेलुका कल ल।
म लाइभमा छु नि त म।
नै नै नै, नजानु न, उसलाई टेन्सन हुन्छ तपाईँ गएपछि, नजानु न,
भोटि म जाउँ कि नजाउँ?
नजानु न, नजानु न,
जाऊ अहिले ल, बेलुका कल गरौँ मलाई ल।
नजानु न तपाईँ सानी।
होइन नि,
बस्नु बस्नु।
अनि उनी एक्लै हुन्छ त नि। अनि मलाई त माया लाग्छ, त्यही पनि अब एक्स भन्यो, त्यही पनि
के छ र अब राजीवजी, अब तपाईँले अब के भन्नुहुन्छ, छोड्नुहुन्छ त अब त्यसो भए?
मैले त समाएर नि समाएर राखिन्छ अरे एक्स भनिसकेपछि। भर्खर त्यत्रो होइन सुनेर।
अब के थाहा, अब 4 वर्षदेखि नै लभ परेको रहेछ उहाँको त।
तर हुन्छ नि ठुलो ठुलो होइन होइन ठुलो 4 वर्ष अगाडि मैले मन पराएको क्या, चिनेको मतलब चिनेको,
हजुर। ए
म त चिनेको, भोटुलाई चिनेको, अनि आज भोलि चाहिँ मन पर्न थालेको क्या मलाई, बुझेन? अब यस्तो यस्तो हो ठुलो, म पनि बुझ्ने छु, त्यस्तो नबुझ्ने छैन, किनभने अब यति धेरै माया गर्ने मान्छे छ, अनि म त खै कस्तो म नराम्रो ठाउँमा हात लगाएर कि ठुलो केही मलाई केही सजेस्ट गरौँ न यार, मैले के गर्दा राम्रो होला हेर, यस्तो राम्रो जोडीको बिचमा म पुगिरहेको छु, अनि म अब यहाँबाट निक्ल्यौँ कि फेरि हुन्छ नि भोटु नै भनेर म भोटु भोटु
हजुर हजुर। नै अब त्यो त अब भोटुले चुज गर्ने कुरा, राजीवले चुज गर्नुहुन्छ कि सानीले चुज गर्नुहुन्छ होइन?
कसम भनेको ठुलो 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 बेब्स
अब उहाँको हातको कुरा थियो त्यो त अब होइन।
क्या बुझ्ने यार ठुलो।
राजीव त खुसी छ हौ, राजीव त पुरै आम्मा हाँसी उसी पुरै।
खुसी हो राजीव?
होइन, अब खुसी नै हुनु पऱ्यो नि, अब उसको खुसीमा म खुसी नै हुन्छु त।
है ठुलो, अब मेरो त गल्ती, मेरो केही गल्ती चाहिँ ठुलो छैन नि, छैन।
गल्ती त छैन तपाईँको।
अब मेन भनेको चुज गर्ने भनेको अब चुज को चुज गर्ने भनेको चाहिँ भोटुको हातमा छ होइन, होइन ठुलो?
होइन, माया गर्नु कुनै गल्ती नै होइन।
भोटुको हातमा छ को चुज गर्ने को के गर्ने भनेर।
गुड गुड म्यान यार, कसम ठुलो।
ल दुइटामा जो मनपर्छ तपाईँले, अब राजीव मनपर्छ राजीव मनपर्छ भनिदिने, हाम्रो सानीजी सानी मनपर्छ भने उहाँ मनपर्छ भनिदिने होइन। मलाई त लागिरहेको छ सानीजीलाई नै मन पराउनु जस्तो लागिरहेको छ भोटिनले, मनमा नै चाहिँ डाउटफुल भइरहेको छ है।
हो अघि जान दिएको छैन नि त मलाई होइन, म कस्तो के
मलाई लागिरहेको छ भोटिनीले यतातिर लपार्नु, राजीवलाई अलिकति यतिकै देखाउटी मात्रै हो क्या जस्तो लाग्यो मलाई त।
एक्ज्याक्टली। तर भोटु त्यस्तो फिलिङ्समा खेल्नु हुँदैन, अब कुरा क्लियर गर्नु न, म पनि अब मेरो पनि मनै त हो दुख्छ
त्यो त हो,
होइन, होइन ठुलो होइन हो नि, मेरो पनि मन दुखिहाल्छ नि होइन।
हो एकदम यस्तो हो। हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु, भोलि पनि एक्लै हुनेछु होइन र?
अँ
त्यो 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 त्यो
ल टुलु टुलु यहाँ एकचोटि ल
टुलु बेबीले दियो।
ल
हो नि, फिक्स हो नि, यो सही हो नि टुलु। हो टुलुले बुझ्छ यार।
अनि एकदम मन खाने कुरा गर्छु नि त मैले त।
एकदम यार कसम भनेको आम्मा, बब्बाल।
ए टुलु बेबी त खतरा हो नि।
अनि अब चुज गर्ने कुरा अब भोटिनीले चुज गर्नुहुन्छ। राजीवजीलाई अब यत्तिकै देखाउटी माया जस्तो लाग्यो मलाई चाहिँ, यसो हेर्दाखेरि चाहिँ तानीजीलाई चाहिँ मन पराउँछ जस्तो लाग्यो कि हेर्दाखेरि।
हाँसो त मलाई चोक्दा पनि फेरि टुलु
फेरि कुलराज दाइले क्लास ल्याइहाल्नुहुन्छ फेरि हिजोको जस्तै।
त्यही हो अब म त के भन्नु।
दाइले फेरि गाली गर्नुहुन्छ फेरि मलाई। हेर्नु सही के गरेँ मलाई त
हजुर
कहाँ गयो त्यो, कहाँ गयो त मन त राजीवलाई कहाँ गयो त?
कुलबाई दाइले फेरि मलाई गाली गर्नुहुन्छ क्या।
अब गाली गऱ्यो
गाली त किन
गाली
भने नि
गर्नु त
गरेर हुन्छ र दाइले त भन्ने कुरा भन्छ नि।
दाइले, किन गाली गर्नु होला?
अब कुल भाइलाई पनि,
तिम्रो चोइस हो।
गर्नुहुन्न दाइले गाली।
अब कुल भाइलाई पनि भन नि त अब म पनि अब
अब तिमी खुसी नै छैन भने त अब कुलबोय दाइले भने नि जसले भने नि के नै गर्छ।
सही हो क्या, कस्तो है आम्मा।
तिमी यतै खुसी देख्दैछु म अब के।
त्यही हो अब म चाहिँ केही पनि भन्दिनँ, म बिचमा पर्दिनँ। अब यदि मैले गल्ती गरेँ
होइन होइन, तर म बिचमा परिरहेको छु तर
होइन राजीव, मैले कुनै पनि मुडमा गएर लाइक कुनै पनि लाइक समयमा मैले
अब के गर्ने?
तपाईँले गलत गर्नु भएको छैन।
गल्ती गरेछु भने त्यसलाई सरी होइन, किनभने अब
होइन, माया गर्नु भनेको गल्ती होइन।
होइन अब मेन भनेको चाहिँ नि भयो राजीव कस्तो भयो भने म यो कुरामा टाढै बस्नु भनेको आज सपनामा आयो क्या फोटो, सपनाबाट के गर्यो भन न, फोटोले के गर्यो भन न,
के हो?
सुन्न मन छ सिधै के अब ल टुल्लु किन हाँसेको? मैले भन्न दिउ न, कम्प्लिट कुनै कम्प्लेन भएको छैन, तिमी हाँसे हाँसै गर्छ।
ल ल भन्नु न भन्नु। हजुर हजुर।
त्यही हो राजीव, अब सबै कुरा नभनौँ, जस अब स्पेसल कुराहरू मलाई दिएको थियो अब भोटुले मायाको कुराहरू गिफ्ट दिएको थियो मलाई। सो दिपना पनि अब इच्छा छ यसै बस्दै गर है, 1 मिनट। म बोल्न सकिनँ यार, मलाई कन्ट्रोल गर्न गाह्रो भइरहेछ, मलाई कन्ट्रोल भएर उकुस मुकुस उकुस मुसुक भइरहेछ। सरी सरी सरी, मलाई त्यहाँनिर अब हाँस्नु पनि मिलेन नि त। ओके अब नेक्स्ट प्लान के गरेँ, नेक्स्ट यतिसम्म पुग्यो कुरा, धेरै बेर त गर्नु हुँदैन यार बिचरा, अब